हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरू सम्पूर्णलाई आजको यस सेसनमा स्वागत छ। हामी नेक्टर अफ इन्स्ट्रक्सन उपदेशामृतको भर्स 2 मा भर्स 3, अहिले 2 3 हामीले चाहिँ अध्ययन गर्दैछौँ। सो यो आज जे पनि म भन्न गइरहेको छु यो मेरो शुद्धिकरणको लागि भन्न जाँदैछु र सही भावले भगवान र आचार्यहरूले जे लेख्नुभएको छ त्यसलाई सही भावमा म प्रस्तुत गर्न सकौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो सबैभन्दा सुरुमा चाहिँ भक्ति जीवनमा हाम्रो पहिलो स्टेप भनेको चाहिँ तपाईको गुरु पादाश्रय तस्माद कृष्ण दीक्षादि शिक्षणम। सो पहिलो चाहिँ कुरा भनेको चाहिँ गुरुको लाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। जस्तो पहिलो अध्यायमा तपाईको चाहिँ अर्जुन बोल्नुभयो, तर कृष्ण कति बेला बोल्नुभयो त? कृष्णले कति बेला ज्ञान दिनुभयो त? जति बेला अर्जुन चाहिँ के हुनुभयो त भन्दा शिष्य हुनुभयो। अर्जुनले के भन्नुहुन्छ? कार्पण्य दोषो पहता स्वभाव पृच्छामि त्वां धर्म समूढ चेताः यच्छ्रेयस्यानिश्चितं ब्रूहि तन्मे शिष्यस्तेह साधि मां त्वां प्रपन्नम। अर्थात् म चाहिँ अब हजुरको चाहिँ शिष्य भएको छु। अहिलेसम्म हामी एउटा मित्रको रूपमा थियौँ भने अब चाहिँ म तपाईँको शिष्य भएँ भनिसके पछाडि उहाँले बल्ल ज्ञान दिनुहुन्छ। त्यही भएर चाहिँ तपाईँको रूप गोस्वामीले के पनि भन्नुहुन्छ भन्दाखेरि जस्तो कि हामीले वृन्दावन जुन चाहिँ धाम मथुरावास भन्ने जुन कुराहरू छ, हामीले मथुरावास किन गर्न जरुरी छ त भन्दाखेरि, किन वृन्दावन जान जरुरी छ, किन त्यहाँ गएर बस्नु जरुरी छ भन्दा, किनभने जब हामी ब्रजवासीहरूको सङ्गमा हुन्छौँ, ब्रजवासी भनेका भगवानका अत्यन्तै प्रिय तपाईँको चाहिँ हुने गर्छन्। सो जसको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको सङ्ग लिनुपर्छ। अब सङ्ग लिनको लागि पनि अहिले धेरै तरिकाहरू छन्, जस्तो कि जुमबाट, अन्यबाट पनि हामीले फोनबाट पनि गर्न सकिन्छ। तर यदि त्यस्तो हो भने तपाईँको चाहिँ किन चाहिँ पर्सनल एसोसिएसन, फिजिकल एसोसिएसन किन चाहिन्छ त त्यसो भए भन्ने एउटा प्रश्न लाग्न सक्छ। किन फिजिकल गर्ने त त्यसो भए, जुममा गरे भइहाल्यो नि, किन भेट्नै जानु पर्यो र सधैँ जुममा हामी महाराजसँग म सँगै जप गर्छु अथवा कोही व्यक्तिसँग चाहिँ मैले ज्ञान लिइरहेको हुन्छु भन्ने त होला। तर वास्तवमा शास्त्रले के भन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा बच्चाले चाहिँ सुरुमा तपाईँको चाहिँ ABCD जुन हुन्छ, अब त्यो सिक्नको लागि उसले युट्युब हेरेर पनि सिक्न सक्छ होइन र? सिक्न सक्छ नि होइन? उसले सिक्न त सिक्ला, तर करेक्ट चाहिँ उसलाई कसले गर्छ त? एआई युट्युबले त गर्छ र? गर्दैन नि त। सो करेक्ट चाहिँ कसले गर्छ, उसको वर्तमान अवस्था कस्तो छ, उसलाई जुन चाहिँ हामीले प्यारासिटामोल दिन सक्छ युट्युबले, प्यारासिटामोल अर्थात् तपाईँको सबैको लागि एउटा जेनरलाइज सोल्युसन दिन सक्छ, तर स्पेसिफिक जुन सोल्युसन छ त्यो त तपाईँको एउटा व्यक्तिले नै देख्न सक्छ। तपाईँको कुरालाई, तपाईँको भावनालाई बुझ्न त कसले सक्छ त? त्यो त व्यक्तिले सक्छ। तपाईँको स्थान, तपाईँले लेख्न एउटा लेखिएला, तर तपाईँको भित्र मस्तिष्कमा होइन मनमा अर्कै कुरा खेलिरहेको हुन्छ। त्यो मनको कुरा तपाईँको चाहिँ च्याट जिपिटीले, एआईले त्यो सिक्न सक्दैन, त्यो जान्न सक्दैन। त्यसले जेनरलाइज इन्स्ट्रक्सन दिन सक्छ, तर तपाईँलाई पर्सनलाइज्ड तपाईँको चाहिँ इन्स्ट्रक्सन, जुन रियलाइज्ड इन्स्ट्रक्सन दिन सक्दैन। सो जसको कारणले गर्दाखेरि हामी कोही व्यक्तिसँग तपाईँको सङ्ग गर्छौँ भने उहाँको जुन आचरण, उहाँको चाहिँ जुन ज्ञान, उहाँको चाहिँ जुन अनुभव पनि हामीलाई चाहिँ के हुन्छ त हाम्रो हृदयमा प्रवेश गर्ने गर्छ। सो जसको कारणले गर्दाखेरि हामीले फिजिकल एसोसिएसन लिनु अत्यन्तै अत्यन्तै आवश्यक हुन्छ। भर्चुअली पनि लिन सकिन्छ, तर मिलेसम्म भएसम्म हामीले तपाईँको चाहिँ भौतिक तपाईँको चाहिँ भेट एकाअर्कासँग आदान प्रदान हुन एकदमै जरुरी छ। र त्यसै गरेर हाम्रो यहाँ हाम्रो पहिला रूप गोस्वामीले जुन नेक्टर अफ इन्स्ट्रक्सनमा हामीले पहिलो जुन चाहिँ भर्समा हामीले कुरा गरेका थियौँ कि वाचो वेगम मनस्य क्रोध वेगममा हामीले राम्रो मिठो बोल्न एकदमै आवश्यक छ। शास्त्रमा बताइएको छ, प्रियवक्तं प्रधानेन सर्वे तुष्यन्ति जन्तवः तस्मात् तद् एव वक्तव्यं वचनेका दरिद्रता। यसले के, यो श्लोकले के भन्छ भन्दा कि यदि हामीले मिठो बोल्छौँ भने सबै जीवहरू चाहिँ के हुन्छन् त भन्दाखेरि सन्तुष्ट हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले मिठो बोल्नुपर्छ। के तपाईँको चाहिँ गरिबी छ तपाईँको मिठो बोल्नमा? मिठो बोलेर हाम्रो धन जाने हो र? होइन नि। सो जसको कारणले गर्दाखेरि चाहिँ यहाँ के भनिएको छ, वचनेका दरिद्रता, अर्थात् के हामी गरिब भइन्छ र तपाईँको मिठो बोलेर? भइँदैन। सो त्यो भएको कारणले गर्दा किन मिठो नबोल्ने भन्ने कुराहरू बताइएको छ। यो हामी सबैले लागू गर्न सकौँ है। सो शास्त्रका धेरै कुराहरू हुन्छन्, धेरै कुराहरू, धेरै तपाईँको श्लोकहरूमा विभिन्न कुराहरू आइरहेका हुन्छन्। सबैलाई पालना गर्न सकिएला, कतिपय कुराहरू नसकिएला, कतिपय कुराहरू समयसँगै सिकिएला, तर मनमा चाहिँ यो भावना चाहिँ हुनुपर्छ कि म कसैलाई पनि नराम्रो नमिठो नबोलौँ भन्ने चाहिँ हुनुपर्ने रहेछ। यो चाहिँ मैले सिकेँ, हजुरहरूले पनि सिक्नुभयो होला यहाँबाट। सो महाराज, महाभारतमा चाहिँ धेरै तपाईँको चाहिँ राजाहरू हुनुहुन्थ्यो। सो यहाँ हामीले देख्न सक्छौँ कि जब विदुर र चाहिँ धृतराष्ट्रको कुराहरू छ, विदुरले पनि तपाईँको चाहिँ एकदमै के गरेका हुन्छन् त भन्दाखेरि धृतराष्ट्रलाई यो कुरा बताउनुहुन्छ उहाँले, विदुरले पनि कि हे महाराज, तपाईँले चाहिँ जुन बोली मिठो छ भने यसले चाहिँ एउटा त्यो जुन चाहिँ ठाउँ छ त्यसलाई नै एउटा पवित्र बनाइदिने गर्छ। एउटा मिठो बोल्नाले त्यो ठाउँ, त्यो स्थान पवित्र हुन्छ। तर यो वचन यस्तो छ कि यो चाहिँ तपाईँको बन्चरो जस्तो पनि छ। बन्चरोले यदि रुखलाई एकचोटि ढाल्यो भने अब त्यो पहिलाकै स्थानमा आउनको लागि एकदमै गाह्रो हुने गर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अझै उहाँले के पनि भन्नुहुन्छ, अझै त्यो पनि सम्भव छ। बन्चरोले यदि रुख काट्यो भने फेरि त्यहाँबाट पलाउन सक्छ, पलाउन सक्छ। तर यदि हामीले वचन लाएर तपाईँको चाहिँ कसैलाई उ गर्छौँ भने, चोट पुऱ्याउँछौँ भने चाहिँ त्यो कहिले पनि त्यसलाई बनाउनको लागि, फेरि त्यसलाई जोड्नको लागि एकदमै गाह्रो हुन्छ भनेर उहाँले नीतिशास्त्रमा यसरी बताउनुहुन्छ विदुरजीले। सो दुर्योधनले पनि कृष्णलाई चाहिँ के गरेका थिए त भन्दाखेरि तपाईँको इन्सल्ट गरेका थिए होइन। अनि त्यस पछाडि कृष्णले पनि तपाईँको विराट स्वरूपहरू देखाउनुहुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि जसकोमा चाहिँ यदि कटु वचन कसैले बोलेको छ भने हामी त्यो व्यक्तिलाई हामीलाई हेर्न पनि मन लाग्दैन होइन। सो त्यस्तो हुन्छ। तर वास्तवमा भन्ने हो भने हामीसँग जो पनि हाम्रो वरपर हुनुहुन्छ वास्तवमा, अथवा जसले हामीलाई जे पनि गरिराख्नु भएको छ जुन हामीलाई गाह्रो हुन्छ भने त्यो वास्तवमा त्यो चाहिँ यसको कारण भनेको हामी नै हो। एकपटक श्रद्धेय नटवर प्रभुजीले आफ्नो हाम्रो भेटाइमा उहाँले भन्नुभएको थियो कि वास्तवमा प्रभुजी, हाम्रो यो संसारमा हामीलाई जे पनि घटना भइरहेको छ नि, वास्तवमा जे पनि यसको कारण के हो त भन्दाखेरि यसको कारण भनेको हामी नै हौँ भन्नुहुन्छ उहाँले। अनि उहाँले एउटा उदाहरण दिँदै गर्नुभएको थियो, हामी प्रसाद लिँदै थियौँ, उहाँको अगाडि तपाईँको राइस भात थियो। प्रभुजी यो भात कसले लिएर आयो भन्नुभयो। अनि मैले भने हजुरले लिएर आउनुभयो। हो, मैले लिएर आएँ। अब यसलाई कति खाने नखाने यो कसको हातमा छ प्रभुजी भन्नुभयो। यो हजुरको हातमा छ प्रभुजी भने मैले। त्यही भएर यसमा सब्जेक्ट के भयो भन्दा म भएँ, अनि भर्ब के भयो खान्छु भयो, अब्जेक्ट के भयो त्यो खाना भयो। त्यही भएर त्यो जति पनि ती अब्जेक्टहरू त्यो सब्जेक्टका अगाडि, यस्तो राम्रो मलाई यो रियलाइजेसन लाग्यो, जुन चाहिँ सब्जेक्टका अगाडि जति पनि अब्जेक्टहरू आएका हुन्छन् त्यो एक्चुअली सब्जेक्टले कहीँ न कहीँ तपाईँको चाहिँ रोल प्ले गरेरै तपाईँको चाहिँ त्यो अब्जेक्ट आएको हुन्छ। र त्यो अब्जेक्टलाई अब कसरी लिने, कसरी ग्रहण गर्ने भन्ने कुरा पनि त्यो सब्जेक्टको हातमा हुन्छ।
त्यही भएर हाम्रा हरेक जस्तासुकै जीवनका परिस्थितिहरूमा पनि हामीले यो बुझ्नुपर्छ कि यसको कारण भनेको मै हुँ र यसको समाधान पनि मै हुँ। सो जसको कारणले गर्दाखेरि मैले यसबाट विचलित नभइकन मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाह आगमा अपायिनो नित्यास्तां तितिक्षस्व भारत। सो यी कुराहरूलाई चाहिँ मैले के गर्नुपर्छ, सहनुपर्छ र आफ्नो भक्तिमय क्रियामा चाहिँ हामी सदैव लाग्नुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। र अर्को कुरा, भोलिकै कुरा हामी गरिरहेकै छौँ। सो अब यो भागवतमको तपाईँको चाहिँ यो 8औं स्कन्ध 20 अध्यायतिर तपाईँको चाहिँ यो छ कि तपाईँको चाहिँ यदि हामीले झुटो बोल्यौँ भने चाहिँ यो धरतीका लागि बोझ हुन्छ भनेर। तर अहिले समय यस्तो परिस्थिति छ कि हामी काहीँ न काहीँ केही न केही चाहिँ हामीले झुट बोलिरहेकै हुन्छौँ। र रिसर्चरले पनि भन्छन् कि एउटा चाहिँ हामीले नर्मल व्यक्तिले पनि तपाईँको चाहिँ 2-3 वटा झुट त उसले चाहिँ बोलेकै हुन्छ हैन। सो त्यही भएर चाहिँ सनातन गोस्वामीले के भन्नुहुन्छ भन्दाखेरि अब झुट पनि अब हाम्रो आचार्यले पनि बोल्नुभएको छ, यो होइन कि नबोल्नु भएको होइन। तपाईँको सनातन गोस्वामीले चाहिँ नवाब हुसेन शाहलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब उहाँ मन्त्री हुनुहुन्थ्यो होइन, एउटा ठुलो जिम्मेवारी ग्रहण गर्नुभएको थियो र उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो भक्ति भजन त्यति बेला भइरहेको थिएन उहाँको, र उहाँलाई आफ्नो त्यो भन्दा चाहिँ उहाँ चाहिँ भक्तिमय सेवामा चाहिँ तल्लीन हुन चाहनुहुन्थ्यो। सो जसको कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ त बिरामी बिदा लिनुहुन्छ र बिरामी बिदा लिएर भागवतम पढ्नुहुन्छ। सो त्यही भएर आचार्यले पनि तपाईँको चाहिँ झुट बोल्नु भएको छ र जीव गोस्वामीले पनि भन्नुभएको छ कि अब यदि कृष्ण कन्सियसनेसमा यदि हामी प्रगति गर्नको लागि हामी झुट बोल्छौँ भने त्यो राम्रो हो होइन। सो पर्सनल भजनको लागि चाहिँ कहिलेकाहीँ हामीले केही त्यस्तो झुट बोल्दाखेरि फरक पर्दैन भन्नुहुन्छ, तर हाम्रो इन्द्रिय तृप्तिका लागि यदि हामीले झुट बोल्छौँ भने यो चाहिँ के हो त भन्दा यो चाहिँ गलत हो भनेर उहाँले बताउनुहुन्छ भक्ति सन्दर्भमा है, कसले? जीव गोस्वामीले। र त्यसै गरेर चाहिँ अब लयर डिभोटी छ भने त अब उसले अफकोर्स झुट त बोल्नै पर्यो होइन, झुट बोल्नुपर्ने पनि हुन्छ कतिपय अवस्थामा। सो जे होस्, हामीले भन्न खोजेको के हो भन्दा एउटा भक्तले झुट बोल्नु हुँदैन र कहिलेकाहीँ आफ्नो व्यक्तिगत भजनको लागि झुट बोल्न पनि सकिन्छ, तर आफ्नो इन्द्रिय तृप्तिका विषयहरूमा चाहिँ यदि लाग्नु पर्नेछ र त्यस्तोको लागि झुट चाहिँ हामी बोल्नु हुँदैन भनेर शास्त्रमा हाम्रो आचार्यहरूले बताउनु भएको छ। र यसको मतलब के हो भन्दाखेरि त्यो हो स्ट्यान्डर्ड, तर कहिलेकाहीँ हामी त्यो स्ट्यान्डर्डलाई कपी गर्न खोज्छौँ होइन, आफ्नो स्टेज त्यो हुँदैन अनि एकैचोटि हामी चाहिँ महात्मा जस्तो व्यवहार गर्न लाउँछौँ, त्यो पनि हामीले गर्नु हुँदैन, इमिटेट गर्नु हुँदैन। र अर्को पनि कुरा रूप गोस्वामीले जुन मैले अब यो तेस्रोमा भन्दै गर्दा मलाई पहिलोको चाहिँ तपाईँको हाम्रो बाचो बेगमकै कुराहरू आयो, त्यही भएर म यता हामी माथितिर जाउँ है त। सो यहाँ तपाईँको चाहिँ के बताइएको छ भन्दाखेरि बाचो बेगम, अब बाचोकै कुरा गरौँ न त थोरै होइन। सो कसैलाई पनि अप्रिय शब्द चाहिँ बोल्नु हुँदैन। र अर्को पनि भनिएको छ भगवद् गीतामा, हामीले 17 अध्यायको 15औं श्लोकमा जस्तो मलाई लाग्छ, यसमा चाहिँ के भनिएको छ भने सत्यम प्रियम हितम च यत् स्व अध्याय व्यासनं चैव वाङ्मय तप उच्यते हैन। सो सत्य हुनु पर्यो, प्रिय हुनु पर्यो र हितकारी हुनु पर्यो। र हितकारी चाहिँ के हुन्छ त भन्दाखेरि हितकारी भनेको लङ रनमा चाहिँ यसले के गर्नु पर्यो त फाइदा पुर्याउनु पर्यो। जस्तो हामी मिठो बोल्यौँ तर केही समय मात्र राम्रो भयो भने चाहिँ त्यो चाहिँ राम्रो भएन हैन। प्रियम पनि हुनु पर्यो र हितकारी पनि हुनु पर्यो। तर यदि प्रिय र हितममा चाहिँ रोज्नु पर्यो भने हामीले केलाई रोज्नुपर्छ त भन्दाखेरि प्रिय नलागोस् बरु, तर हितकारीलाई चाहिँ रोज्नुपर्छ। मिलेसम्म हामीले दुवै गर्नु पर्यो, मिलेसम्म चाहिँ हामीले हितकारी पनि भन्नु पर्यो, तपाईँको चाहिँ प्रिय पनि भन्नु पर्यो। तर अब दुईटामा चाहिँ एउटा चुज गर्नु पर्यो भने चाहिँ हामीले हितकारी चाहिँ बोल्नु पर्यो हैन। सो अब हामीले जस्तो कि व्यवसायमा पनि हामीले देख्न सक्छौँ, हामीले झुट बोलिराख्नु पर्ने हुन्छ क्लाइन्टहरूलाई हैन। सो अब जस्तो कि हामीले कहिलेकाहीँ यो बाचो बेगमबाट हामी चाहिँ अलिकति दायाँ पनि हुन सक्छौँ, सधैँ कन्ट्रोल हुन्छ भन्ने छैन। अब तर त्यस्तो बेलामा कहिले क्रोध आएको बेलामा चाहिँ हामीले केही पनि नबोलेकै राम्रो हुन्छ, केही पनि नबोलेकै राम्रो हुन्छ। हेर्नुहोस्, जहिले पनि क्रोध आएको छ भने त्यो ठाउँबाट छोडेर जाने, केही पनि नबोल्ने, आफूलाई जस्टिफिकेसन अथवा राम्रो नराम्रो अथवा केही पनि हामीले चाहिँ गर्नु हुँदैन, किनभने त्यो स्थानमा त्यो समयमा हामीले नराम्रो नै बोलिन्छ। त्यो व्यक्तिको बारेमा बोलिएला या अर्को कुनै व्यक्तिको बारेमा बोलिएला या धेरै कुराहरू हुन सक्छन्। त्यही भएर हामी यसबाट चाहिँ जोगिनुपर्छ। र यो श्रीमद् भागवतमको 10औं स्कन्ध तपाईँको 80 च्याप्टर टेक्स्ट नम्बर 3 मा पनि यो बताइएको छ कि actual speech is that which describes the qualities of the Lord. So यदि हाम्रो चाहिँ वास्तवमा असल बोली भनेको चाहिँ के हो त, प्रवचन भनेको के हो त भन्दा जसले चाहिँ भगवानको के गरेको हुन्छ, गुणगान गरेको हुन्छ, त्यो नै वास्तवमा साँचो अर्थमा तपाईँको साँचो बोली हो, एक्चुअल स्पिच, वाणी हो। त्यही भएर चाहिँ हामीले सबै आफ्नो बोलीलाई पनि हामीले भगवान श्री कृष्णलाई अर्पण गर्नुपर्छ। यो पनि तपाईँको चाहिँ भक्ति सन्दर्भमा बताइएको छ है। सो हामीले अब जस्तो अर्डिनरी हामीले डे टु डे एक्टिभिटीहरू हामीले गरिरहेका हुन्छौँ होइन। सो यो पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो पनि हामीले भगवानलाई अर्पण गर्नुपर्छ है। सो त्यही भएर चाहिँ हरिभक्ति विलासमा चाहिँ सनातन गोस्वामीले के भन्नुहुन्छ, हरिभक्ति विलास सनातन गोस्वामी गोपाल भट्ट गोस्वामीले लेख्नुभएको हो। र सनातन गोस्वामीले के रिकमेन्ड गर्नुहुन्छ त भन्दाखेरि आफ्नो जति पनि दैनिक क्रियाकलापहरू छ यो हामीले जब दिनको अन्त्यमा जब हाम्रो चाहिँ जब रात पर्छ हामी तपाईँको चाहिँ सुत्नको लागि जाने गर्छौँ, सो त्यति बेला चाहिँ हामीले भगवान्लाई आज मैले यस्तो गरेँ, डियर गोपाल, डियर गोपालज्यू अथवा डियर मदन गोपाल, डियर राधा गोविन्द हरि, म चाहिँ आजको हजुरको कृपाले यस्तो यस्तो भयो भनेर हामीले आफ्नो डे टु डे एक्टिभिटी पनि हामीले भगवान्को अगाडि सुनाउन सक्छौँ। यो पनि एउटा चाहिँ भक्तिको एउटा अङ्ग नै हो। सो यो पनि भन्नुहुन्छ हरिभक्ति विलासमा यो रहेको छ। त्यही भएर हामीले सदैव अब कतिले चाहिँ हामीलाई सल्लाह सुझावहरू पनि दिने गर्छन्, यस्तो गर्नु यसो नगर्नु भनेर चाहिँ भनिरहेका हुन्छन् होइन। बाहिरी मान्छेले विशेष गरेर तपाईँ कामको बेलामा काम अफिसमा हामी जान्छौँ, हामीलाई धेरै कुराहरू मान्छेहरूले यत्तिकै पनि तिलक लागेको छ भने तर अहिलेबाट त मलाई भक्ति गर्नुपर्छ जस्तो मलाई लाग्दैन, यो भक्ति पनि अब शास्त्रमा के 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 लेखेको हुन्छ, खै कसले के भन्छ कसले के भन्छ खै भनेर उनीहरूले अब तर मलाई चाहिँ जहाँसम्म लाग्छ सर अब अहिले चाहिँ तपाईँले ऊ गर्नुभयो यो चाहिँ अहिले गर्ने कुरै होइन सर, तर अरू अरू नखाए पनि एटलिस्ट तपाईँको अन्डा त खानुहोस् होइन, यो त भेजमै भन्छन् नि त भनेर धेरै कुराहरू अनेक कुराहरू भनेका हुन्छन्। अब त्यस्तो अवस्थामा अब तपाईँको परिवारले अहिले धेरै मन्दिर नजा, हप्ताको एकचोटि जा, वर्षको एक दिन जा, जन्माष्टमीमा जा भनेर भनिरहेका हुन्छन्। अब यस्तो सजेसन आयो भने के गर्ने त भन्दाखेरि अब यस्तो सजेसन आउँदा पनि हामी काउन्टर गर्न खोजिन्छ। तर प्रहलाद महाराजले सातौँ स्कन्धको 14औँ च्याप्टरमा चाहिँ बताउनुहुन्छ नि त, तपाईँको चाहिँ हामी यस म्यान हुनुपर्छ। श्रीमद् भागवतम 7:14-6 यो चाहिँ बताइएको छ कि हामी ओके म्यान हुनुपर्छ। ओके ओके, हजुर हजुर, हाम्रो चाहिँ स्टाइल होइन, यस्तो पनि गर्न सकियो यस्तो पनि गर्न सकियो। सो यसरी हामी चाहिँ के गर्न सकिन्छ त ओके भन्नुपर्छ, किनभने ओके भने पछाडि उहाँहरू बोल्न छोड्नुहुन्छ। यदि हामी फेरि काउन्टर गरियो भने उहाँहरू पनि फेरि काउन्टर गर्न लाउनुहुन्छ, जस्टिफाई गर्न लाउनुहुन्छ होइन। सो यस्तो हुन्छ, त्यही भएर हामी ओके भनिदिनुपर्छ होइन। तर आफ्नो जुन चाहिँ कार्यमा चाहिँ हामी निरन्तर लाग्नुपर्छ, भक्तिमय सेवामा, श्रीहरिको भजन सेवा, यसमा चाहिँ हामी लागिराख्नुपर्छ। सो त्यसलाई चाहिँ छोड्ने होइन, तर उहाँको कुरा आयो भने, यस्तो कुराहरू आयो भने हामी ओके भन्नुपर्छ है। र त्यसै गरेर हामी चाहिँ जस्तो अब त्यही भएर हामी चाहिँ बाहिरी मान्छेहरूसँग एउटा डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ विथ ए रेस्पेक्ट। बट हामी साथीहरूसँग चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामी एकदमै राम्रो रिलेसन सम्बन्ध राख्नुपर्छ। त्यही भएर यदि राम्रो सम्बन्ध, भक्तको सम्बन्ध हुन छ भने तीनवटा कुरा चाहिँ हुनुपर्छ भनिन्छ। एउटा चाहिँ आर्गुमेन्ट नगर्ने, पब्लिकमा चाहिँ केही विवाद नगर्ने, उसले केही भनेको छ र र तपाईँलाई केही भन्न मन लाग्यो भने चाहिँ पब्लिकली चाहिँ दुवैजना त्यो विवाद नगर्ने। दोस्रो भनेको फाइनेन्सियल रिलेसन पनि नराख्ने। फाइनेन्सियल रिलेसन भनेको बिजनेस डिलिङहरू, कन्ट्र्याक्ट्सहरू यस्तो पनि नगर्ने, किनभने त्यो कुनै न कुनै बेलामा गएर त्यसले चाहिँ त्यो जुन चाहिँ मित्रतालाई तोड्न सक्छ। र अर्को कुरा चाहिँ उसको जुन श्रीमती छ, साथीको जुन श्रीमती हुनुहुन्छ, उहाँसँग कहिले पनि उहाँ नहुँदा कहिले पनि कुरा नगर्ने, नजिस्किने, यो चाहिँ गर्नुपर्ने हुन्छ। उहाँ नहुँदा नबोल्ने एउटा, र उहाँ हुँदा पनि फ्लर्ट नगर्ने अथवा नजिस्काउने, यस्तो चाहिँ हुनुपर्छ। यदि यो भयो भने चाहिँ हाम्रो मित्रता दीर्घायु रूपले अगाडि बढ्न सक्छ भनेर यसरी हामीले शास्त्रहरूबाट पनि हामीले सिक्न सक्छौँ। सो जसको कारणले गर्दाखेरि हामीले आजको यस सर्ट सेसनबाट हामीले के शिक्षा लियौँ त भन्दा कि हामीले चाहिँ जुन भक्ति गर्दै गर्दाखेरि हामीले बोल्ने कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। बोल्दाखेरि मिठो बोल्ने, सबैसँग राम्रो बोल्ने, हितकारी बोल्ने, हितकारी र प्रियमा चाहिँ हितमलाई बढी सोच्ने र त्यसै गरेर चाहिँ हाम्रो भगवान्कै बारेमा मात्र बोल्ने र आफ्ना गतिविधिहरू भगवान्को समक्ष प्रस्तुत गर्ने र कसैले तपाईँलाई चाहिँ सजेसन्सहरू यस्तो दियो भने हामीले चाहिँ त्यस्तै बाहिरी मान्छेहरूले सजेसन दिनुभयो भने ओके भन्ने र हाम्रो मित्रतालाई सुमधुर बनाउनका लागि, भक्तिमय मित्रतालाई सुमधुर बनाउनका लागि यी तीनवटा एस्पेक्ट्सहरूलाई पनि ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हामी सबैले एकले अर्कालाई प्रार्थना गरौँ कि हाम्रो मन सदैव श्रीहरिमा लागिरहोस्, हामी सदैव शुद्ध भक्तिको लालसामा हामी हिँड्न सकौँ, हामी विनम्र भौँ र सबै जीवहरूलाई चाहिँ दया गरौँ र भगवानकै कथा कीर्तनमा लागिरहौँ। यही भन्दै आज हामी यस सेसनलाई यहीँ अन्त्य गर्छौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।